मलाई नानीहरूलाई कति गर्छ क्या। आजको भ्लग चाहिँ सिधै घरबाट हुन्छ है गाइज। आज चाहिँ बिहान है, सबले Radhe Radhe, good morning, welcome my new video है। आज चाहिँ के छ भने आज चाहिँ पानी परिरहेको छ। म चाहिँ आज चाहिँ मुखै नधोएर चाहिँ बाहिर आएको छु गाइज। कस्तो छ त तपाईँहरूलाई देखाउँछु होइन। पुरा पानी परिरहेको छ। म चाहिँ तल जान लागेको होइन अहिले। लास्टै पानी आयो। सक्नुहुन्छ यहाँको दृश्यहरू यस्तो छ। आज चाहिँ पुरा पानीले मारो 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 मारो। क्या हो यार, भिज्छु कि क्या हो, पानी त लास्टै आयो त अहिले। अघि नै सानो थियो कि। तपाईँको ठाउँमा के कस्तो छ आजको मौसम भन्न सक्नुहुन्छ है। यहाँ चाहिँ भने यस्तै छ गाइज। तेरी तल पुगिसक्यो होइन। यहाँको अब यस्तो छ मौसम चाहिँ आज चाहिँ। आजको मौसम चाहिँ अलि नराम्रो होला जस्तो छ बनतिर है। र हेर्न सक्नुहुन्छ है यहाँ चाहिँ। म चाहिँ दोकान जाँदैछु अहिले घरबाट भन्दा पनि। गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ हौ। पनि दोकान छ यो पनि दोकान हो, ऊ पनि दोकान हो गाइज होइन। ऊ चाहिँ भर्खर बनाउँदैछौँ, यो चाहिँ बनाइसकेको छ यहाँको दोकान। दोकान चाहिँ दबाएको हो। अनि चाहिँ यस्तो छ होइन। उसको के हो भने यो के भन्छ नि यार यसलाई, ट्रसको दोकान हो दुइटै। यस्तो छ उहाँ। यो चाहिँ भर्खर बनाउँदैछौँ, ऊ चाहिँ बनाइसकेको हो। उता कुखुरा छन्, ऊ त्यहाँ कुखुरा हुन् है परको छेउमा यहाँनिर दोकान। अनि यहाँ चाहिँ हाम्रो घरहरू यहाँ चाहिँ माथि हुन्। यस्तो छ गाइज होइन। आज चाहिँ पानीले सताइरहेको छ कि, पानीले अति सताएको छ। अब यहाँ चाहिँ यस्तो यस्तो छाडेको छ। यो चाहिँ हिउँसु लाग्यो हो नि त, त्यो सो कस्तो लाग्यो गाइज? आजको मौसम चाहिँ यस्तो भइरहेछ गाइज होइन। के भन्ने होला है, आज चाहिँ यस्तै छ है। अब अहिले तल लगेर यस्तो उहाँ यस्तो छ, फेरि यहाँबाट तल आइरहेछ है। तपाईँहरूलाई म एउटा अर्को पनि देखाउँछु होइन। यहाँ चाहिँ के छ भने हाम्रो कुकुरदेखि सावधान हुनु होला भनेर यहाँ यस्तो गरेको छ क्या, कुकुरदेखि सावधान। कुकुरले कसैलाई नचिन्न पनि सक्छ, सावधानी आफै अपनाऊ। किनकि कुकुरले धेरै काटिसक्यो नि त, त्यही भएर यहाँ चाहिँ कुकुर छन् भन्ने थाहा होस् कोही नयाँ मान्छे आएको मान्छेलाई पनि, त्यही भएर त्यसरी टाँसेको हामीले है गाइज होइन। कुकुरलाई यति ठुलो साँगालले बाँधेको छ, यति ठुलो साँगाल, यिनीहरू टुटाइहाल्छन् त सानो साँगाल है। आजभोलि कहीँ नजाने, घरमै बाँधेका छन् दुइटैलाई। ओ my God, liger liger यो चाहिँ लाइगर चाहिँ भनेको मान्छ, उसले टनीले चाहिँ मान्दैन होइन। साँगालमा कसम 10 किलोभन्दा बढी छ होइन दुइटै साँगाल, यिनी दुइटैको साँगाल 10 किलोभन्दा बढी छ। चाहिँ घाँडो छैन होइन, पहिला भागेखेरि यसको चाहिँ घाँडोसहित पट्टीसहित पुरा हराएर यसको चाहिँ छनाइ छ, यो चाहिँ कहीँ जान्न। र कहिले ननिकालेको हुनाले यिनीहरू खेल्न थाल्छन्, दिसा पिसाब पनि गर्छन्, त्यही भएर मैले अहिले यसो बिहान निकालेको है। साँगाल भनेमा 10 किलोभन्दा बढी छ होला यो दुइटै। सानो साँगाल त राख्दै राख्दैन नि त, त्यही भएर ठुलो साँगाल बाँधेको यिनीहरूलाई। अब गाली गर्छन् यताउता, अब गाउँसौँ भाँच्छन् त यिनीहरू मदाने भए, त्यही भएर पनि बाँध्नुको कारण चाहिँ त्यही हो खास। यसरी सानो साँगाल बाँध्यो भने दिउँसै टुटाएर होइन, अनि गल्यो त्यस्तो कुनै रसीले बाँध्यो भने काटेर भागिहाल्छन्, त्यही भएर साँगाल पनि लास्टै। यहाँ लाइगर लाइगर अरे गोली हुन्छ मा, कुकुरलाई त देख्नै हुन्न क्या अहिले कुकुरलाई त।
ओ my God, last हात्ती गर्छ हौ यसले। आइगर मलाई नानीहरूलाई अति गर्छ क्या। आचो आचो जा आचो लाग्छ मासालाको लास्ट कुकुरदेखि लास्टै गर्छ क्या। भागेर आउँबाट मलाई लासु गरेर आइदियो क्या यिनीहरूले। पनि उ गर्दैछन् यिनीहरू। कुकुर देख्यो भने मान्दैन क्या यसले, त्यही भएर एक त लासु गर्छ हो। हात चोट लाग्यो यार, पुरा हात हेर्न सक्नु यस्तो भयो। म लडेँ क्या, कसैले काटेपछि बवाल हुन्छ नि त मान्छेलाई। कुकुर देखेर भागेर टाट। खै बच्चाहरू रुँदैछ यार, अनि लडायो कि भन्ने हो क्या उनीहरूलाई। गाह्रो छ यार। आयो साले कुकुर देख्यो भने भन्दा खेल्छु भने मान्छे कुकुर देख्यो भने मान्दैन क्या। सबभन्दा ठुलो कुरा त्यो। माइको बल्ल बल्ल छप्प्यो गाइस, ऊ बाँचिसकेँ मैले चाहिँ, किनकि अब फुकाउनु छैन भन्ने लाग्यो क्या। मेरो त हात दुख्यो, हातमा चोट लाग्यो कसम, पुरा भिजेर पुरा त्यस्तो। यहाँबाट भागेको होइन, म तपाईँहरूलाई देखाउँछु। यहाँदेखि भागेको हो, पुरा साङ्गलको पुरा आउँछ है। अब त कहाँ जाने भन्ने मलाई त डर लागिसकेको थियो, किनकि मान्छेले काट्छ नि त। त्यहाँ फेरि मान्छेको घरमै गएर रहेछन् है। देखाउँछु है म तपाईँलाई। ए छाप है, यहीँ यहाँबाट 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 त्यहाँ गयो। मलाई त डर लाग्यो नि त यार, मान्छेलाई काटेपछि त ऊ हुन्छ नि त। मैले त सोचेको थिएँ होइन, अब कुकुरलाई मैले छप्नु सक्दैन, तर त्यहाँ सँगै दुइटाले सँगै बाँधेको हुनाले अड्क्यो के रुखमा। एउटा रुख चाहिँ भाँचेर हिँडेको रहेछन्, औँलामा चोट लाग्यो यार। गाह्रो छ यिनीहरूलाई खुएर उ गर्न। कुकुर देख्यो भने अति गर्छ कि डाङ्गेले, त्यही भएर हो, नत्र चाहिँ त्यस्तो चाहिँ हुँदैन थिएन। अब यसरी भाग्यो भने फेरि दुइटै सँगै भयो भने काट्छ नि त, त्यही भएर पनि डर लाग्यो यहाँनिर मान्छेलाई। अहिले स्कुल जाने टाइम भएको ठ्याक्क 9:30, बच्चाहरू आइरहेको थिए। झन्डै झन्डै तिनीहरूलाई काटेन टोकेन छ, अनि लडाएन पनि छ के, दुइटै सँगै गएछन्। रुख भाँच्यो भन्दै थियो तिनीहरूले, सोधेँ मैले तिनीहरूलाई काट्यो कि भनेर, रुँदैछ नि त। म त गइहालेँ अगाडि यहाँ हो लुवाडा। अनि आउन त आएन, हडमा आयो तर अनि अकुमा कान्दल पऱ्यो अनि रुयो भनेर आएर, त्यही भएर यहाँ आफूलाई पनि चोट लाग्यो पुरा। म त भिजेर अहिले माटो साटो पुरा लगाएर हेर्न सक्नुहुन्छ। यस्तो मोटो मोटो चाहिँ अहिलेसम्म टुक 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 भइरहेको छ क्या, कहाँ जाने हो, के गर्ने हो, कसलाई काट्ने भन्ने। अब काट्यो भने त अब धेरै डेन्जर हुन्छ नि त होइन, धेरैले काटिसक्यो, अझ फेरि यसरी छाड्यो भने अब यो हातबाट फुत्केर गइहाल्यो त के गर्ने त होइन। यस्तै छ। तपाईँहरूलाई देखाउँछु होइन, यहाँको कुकुरलाई चाहिँ कसरी खाएको छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ बाघले खाएको कुकुरलाई उहाँ हेर्न सक्नुहुन्छ। मुख चाहिँ यस्तरी गरिदिन्छ भने कुकुरलाई त यसरी खान्छ भने बाख्रा पाइस नखाला र होइन। त्यही भएर गाइज गाह्रो छ, जङ्गल नि लास्ट जङ्गल, यस्तो यस्तो जङ्गल छ त है। बाख्रा चाहिँ अगाडि गइसक्यो। आजभोलि चाहिँ चर्नु चाहिँ भइसक्यो होइन, पातीहरू पलाएर टन्नै भइसकेको रहेछ। यहाँ चाहिँ बनेरले अति गरेको रहेछ है। आजको मौसम चाहिँ भनौँ न के भन्ने, यस्तो छ। अनि म चाहिँ यहाँ छु है, म त नदेखिया होला सायद, मैले कम गरेको छु नि त हात पुरा यस्तो रुडाउने, यस्तो गऱ्यो भने म देखिन्छु होइन, यस्तो गऱ्यो भने जङ्गल देखिन्छ, कसो त्यस्तै हो गाइज होइन। आज पनि वनमा आइसकेको छु म चाहिँ है।
काम नै यही छ त, अब के गर्ने हैन। सधैँ किन चिप्पिन्न त यार, मोबाइल बिग्रिया हो र साँच्चीकै? के मोबाइल बिग्रिया हो र? आज भने गाइस चाहिँ यस्तो जङ्गलमा ल्याएर काटेर खुवाउँदैछु है, किनकि आज चाहिँ पानी परिरहेको छ नि त, पानी, त्यही भएर अब काटेर छिटो छिटो अगाएर लिने हो। टिङ्गु हो यो नै, यो चाहिँ टिङ्गु, यो चाहिँ खसी, यो चाहिँ बाख्रो, उहाँ छन् अझ। किनकि पानी परिरहेको छ, पानीहरू चिसिहाल्छ नि त, त्यही भएर काटेर छिटो छिटो काटेर खुवाएर टाप। सधैँ लग्ने भनेको तल हो, त्यहाँ पारी हो, त्यहीँ हो, त्यहाँ हो लग्ने। आज त धेरै माथि छन् है, पानी आएर यस्तै छ गाइस है। तपाईँहरूको ठाउँमा के कस्तो छ? आज चाहिँ खतराको सङ्केत देखाएको छ अरे, कुनै कुनै ठाउँमा हुरी बतास आउने कहाँ कहाँ भनिरहेको छ अरे। यस्तो हुन्छ क्या, यहाँ चाहिँ चराहरू बस्ने रहेछन् खासमा ओडारमा, यस्तो यस्तो हगिया छ नि त, किनकि यहाँ चाहिँ चाख्रा तित्रा भन्ने चिजहरू बसिराखेका हुन्छन् है। यस्तो ओडार छ, ओडार फेरि खतरा हो, हेर्न सक्नुहुन्छ के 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 यहाँ चाहिँ चित्र पनि हुन्छन् है। तर यहाँ चाहिँ छैन होइन, कुनै कुनै ठाउँमा यस्तो यस्तो ओडारमा चाहिँ चित्र देखाएको थिएँ मैले नि है। चाहिँ यहाँ यो हाँगा अटेर आएको, खासमा म आउने त थिएन होइन, काटेको हाँगा अट्टे क्या, झड त साला ओत्तेरी नआउँदो रहेछ हौ, नआउँदो रहेछ। ओ झऱ्यो। ड्याममा गएर ठ्याङ्ग लिने हो क्या। अब पानी नि लास्ट आइरहेको छ, पानी चाहिँ बित्दिएको छैन होइन, बाख्रा ल्याएदेखि बित्दिएको छैन, ल्याएदेखि, त्यही भएर काट्ने खुवाउने लने। आज चाहिँ फेरि साना पाठा पनि ल्याएका छन्, तपाईँहरूलाई अब देखाउँला यदि मेरो हडमा आयो भने पाठा है। पाठा देखाउनु भनेको एउटा पाठो, दुईवटा, तिनवटा, तिनवटा, फेरि तिनै एकै नासको हो, फेरि हेर्न सक्नुहुन्छ। यो तिनासको पाठाहरू हो नि चाहिँ। अरू दुई तिन पाठा चाहिँ अगाडि गइसक्यो है, बाख्रा चाहिँ गइसक्यो आज माथि। अब तपाईँहरूलाई यहाँको सिन देखाउँछु आज, खतरा बनाइदिउँ भिडियो, खतरा बनाइदिउँ। अरे खतरा हो नि म त यार। आइसक्यो है गाइस, आइसक्यो अब घर, हेर्न सक्नुहुन्छ है। कुहिरो लागेर यस्तो भइसक्यो त आज, त्यही भएर छिटो ल्याएको, पानी परेको परिरहेर है। आजको मौसम चाहिँ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ 5:30 भयो। 5:30को मौसम चाहिँ यहाँको यस्तो छ गाइस। आज चाहिँ बाख्रा देखिएन, अगाडिको बाख्रा देखिएन, हेर्न सक्नुहुन्छ। यस्तो कुहिरो लागिसक्यो आज, पाठाहरू दौड्दैछन् किनकि पानी परिरहेछ आज फेरि सिमसिमे पानी है। आज घर पनि देखिन्न आज।